परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई पवित्र बनाएर स्वर्गमा लानुहुने परमेश्वर, हामीहरूलाई चंगाई दिनुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जतिजना जोइन हुनुभएको छ जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालमा, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। हामी पृथ्वीमा छौँ, कहिले कसलाई के रोग लाग्छ, कहिले कसलाई के पीडा हुन्छ। पीडा सहनु, रोग सहनु, मृत्यु सहनु, यी सबै कुराहरू नीति के भन्छ, यो नियतिहरू हुन्, नियतिहरू हुन्। त्यसकारणले यी सबै कुराहरूलाई हेर्दै जाँदाखेरि परमेश्वरले यी सबै कुराहरूबाट कसरी के काम गर्नुहुन्छ, अर्थात् आफ्नो महिमा कसरी लिनुहुन्छ भन्ने कुराहरू हामी आज हेर्नेछौँ। त्यसकारण आजको विषय रहेको छ चंगाई। चंगाईमा परमेश्वरको भूमिका कस्तो हुन्छ, किन त्यस्तो खालको भूमिका गर्नुहुन्छ, र चंगाई भएन भने के हुन्छ, मानिस पृथ्वीबाट अन्त्यमा के हुन्छ, के भएको थियो, आदि इत्यादि कुराहरू आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आजको विषय हुन गएको छ, एकदम एक्साइटेड विषय हुन गइराखेको छ। आजको चंगाईको विषय अन्तर्गत हामी हेर्दैछौँ 12औं भाग। 12औं भागमा आज हामी हेर्नेछौँ चंगाईको विषय अन्तर्गत। आजको शीर्षक म भन्न चाहन्छु, आजको शीर्षक रहेको छ चंगाई, बिस्वास र मृत्युको रहस्य के हो। चंगाई, बिस्वास र मृत्युको रहस्य के हो। आजको छैन त एकदम रहस्यपूर्ण वचन छ आजको प्रियजनहरू, चंगाई, बिस्वास र मृत्युको रहस्य। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के छ भने मानव जीवनको यात्रा जुन छ नि, मानव जीवनको यात्रा, हामी हिँडेको यात्रा, जुन यात्रामा रोग छ, पीडा छ, अन्तत मृत्युको सामना गर्दै अघि बढ्नु परिराखेको छ। फेरि पनि रोग छ हाम्रो यात्रामा, मानव जीवनको यात्रामा रोग आउँछ, पीडा आउँछ, अन्तत मृत्युको सामना गर्दै हामी सिद्धिनुपर्छ भनिनँ है मैले, मृत्युको सामना गर्दै हामी त्यसलाई पार गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, तर विश्वासीका लागि यी सबै केवल भौतिक यथार्थ मात्र होइनन्, तर अविश्वासीका लागि यी सबै भौतिक मात्रै हुन्। जसले विश्वास गरेको छैन उसले त के गर्छ भन्दा रोगलाई रोगै बुझ्छ, पीडालाई पीडै बुझ्छ, मृत्युलाई मृत्यु नै बुझ्छ। तर विश्वासीहरूको लागि यी भौतिक कुरा हुन्, तर भौतिक कुरा मात्रै होइनन्, यी त आत्मिक सत्यताहरू हुन्, आत्मिक सत्यताहरू हुन्, जसमा के हो त, के देखिन्छ त भन्दा परमेश्वरको प्रतिज्ञा, प्रेम र शक्ति समेटिएको हुन्छ। फेरि हेर्नुहोस् है, रोग, पीडा र अन्तत मृत्युमा परमेश्वरको के समेटिएको हुन्छ त भन्दाखेरि परमेश्वरको प्रतिज्ञा, प्रेम र शक्ति समेटिएको हुन्छ। अब हामीले हेरौँ बाइबलले चंगाईलाई के भन्छ त। चंगाई आजको विषय छ, चंगाई बिस्वास र मृत्युको रहस्य होइन त। अब बाइबलले चंगाईलाई चाहिँ के भन्छ त? केवल शारीरिक स्वास्थ्यको पुनः स्थापनाको रूपमा मात्रै होइन। चंगाई भनेको केवल शरीर ठिक हुनु मात्रै होइन, तर यो के हो त भन्दा आत्मा र शरीर दुवैमा परमेश्वरको उद्धारको अभिव्यक्तिको रूपमा प्रस्तुत भएको कुराहरू हो। अर्थात् चंगाई भनेको केवल मानिसहरूले के सोचेका छन्, रोग निको हुनु त्यति मात्र होइन, तर विश्वासीको लागि चंगाई भनेको के हो त भन्दा परमेश्वरको काम आत्मामा देखा पर्नु, शरीरमा देखा पर्नु, परमेश्वर मसँग हुनुहुन्छ भन्ने साक्षी देखा पर्नु, म परमेश्वरसँग छु भन्ने प्रमाणित हुनु। त्यसले के जनायो त भन्दा आत्मा र शरीर दुवैमा परमेश्वरको उद्धारको अभिव्यक्तिको रूपमा प्रस्तुत गरेको छ। बुझ्दै हुनुहुन्छ नि? गहकिलो कुराहरू तपाईँलाई बताउँदैछु, जुन कुरा तपाईँले सम्भवतः अहिलेसम्म सुन्नुभएको छैन। यो रहस्यको कुराहरू हामी सुन्दैछौँ। त्यसैले हामी बुझौँ फेरि पनि, चंगाईलाई केवल शारीरिक स्वास्थ्यको रूपमा मात्र हेर्ने होइन, अथवा पुनर्स्थापना, म रोगी थिएँ निरोगी भएँ भनेर मात्रै हेर्ने होइन। त्यो त अविश्वासीले हेर्छन्, तर विश्वासीले हेर्छन् के त भन्दा यो त आत्मामा परमेश्वरको उपस्थितिको चिन्ह हो, शरीरमा परमेश्वरको उपस्थितिको चिन्हको पुष्टि हो, प्रमाणित हो। तर जब मृत्युको सम्भावना उपस्थित हुन्छ नि, बिस्वास र चंगाई आउँदासम्म त ठिकै छ, ल ठिक छ परमेश्वरको उपस्थिति हो अरे, तर जब मृत्युको सम्भावना आउँछ, जब मृत्यु तिमी मर्छौ भन्ने कुराहरू साँच्चै नै सुनेको होइन, साँच्चै नै नजिकबाट हामी देख्छौँ, अनि धेरैले प्रश्न गर्छन्, प्रश्न हुन्छ त्यहाँ, के उसो भएदेखि म विश्वासी भएको कारणले के चंगाईको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छैन र? छ नि। तर के परमेश्वरको प्रतिज्ञा भन्दा मृत्यु ठुलो हो र? अब यहाँ प्रश्न उठ्छ, के चंगाईको प्रतिज्ञा गर्ने परमेश्वरको अगाडि हामी आँखै अगाडि हाम्रो मृत्यु हुन गइरहेछ, के यो मेल खान्छ? मेल खान्छ यो? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ तिमीलाई चंगाई दिन्छु, तिमीलाई जीवन दिन्छु भनेर, परमेश्वरकै सामुन्ने नै मृत्युले लिएर जान्छ, अनि यो कसरी मेल खान्छ? त्यसका आज हामी कतिजनाले हामीले प्रार्थना गर्दा गर्दा निको भएन भने हामी त्यस्तो भन्छौँ, मृत्युमा जान लागेको मानिसले खै त चंगाई भएको, त्यस्तो प्रश्न उठ्छ। फेरि प्रश्न उठ्छ, के परमेश्वरले कहिलेकाहीँ रोग मार्फत नै जीवनको अन्त्य निर्धारण गर्नुहुन्छ, अथवा यो रोग लागिसकेपछि यो रोगको कारणले तैँले मर्नु भनेर परमेश्वरले निर्धारण गरेको हो त? यस्ता प्रश्नहरू केवल भावनात्मक मात्र होइनन्। यस्ता प्रश्नले मानिसलाई शोचनीय बनाउँछ। यस्ता प्रश्न गहिरो आत्मिक सोचको विषयहरू हुन्। यस पाठमा हामी अब के सिक्छौँ त उसो भए? आज हामी यो पाठ सिक्दैछौँ, चंगाई र विश्वासको गहिरो सम्बन्धको बारेमा सिक्छौँ, अनि त्यसपछि मृत्युको रहस्य चाहिँ के हो त भनेर हामी हेर्नेछौँ। र परमेश्वरका प्रतिज्ञाहरूको समझलाई बाइबलका वचनहरूले के भन्छ, धर्मशास्त्रीहरूको दृष्टिकोण के छ? आजको यस खण्डमा हामी मुख्य उद्देश्य भनेको के हो त भन्दा विश्वासीको जीवनमा चंगाईको स्थान कहाँ छ, मृत्युको अर्थ के हो विश्वासीको जीवनमा, परमेश्वरको योजना के हो हामीले बुझ्नुपर्नेछ, जसले हामीलाई आशा, शान्ति र आत्मिक बल प्रदान गर्दछ। अरे यहाँनिर भनिरहेछ, विश्वास गर्दा पनि आशा हुन्छ, पीडामा पनि आशा हुन्छ, रोगमा पनि आशा हुन्छ, अनि मृत्युमा पनि शान्ति हुन्छ, आशा हुन्छ भनेर भनिएको छ। त्यो के भन्न खोजिएको, त्यसको रहस्य के हो? आज तपाईँलाई यिनै कुराहरूको बारेमा म बताउन गइराखेको छु तीनवटा पोइन्टबाट। आउनुहोस् हामी पहिलो पोइन्टबाट सुरु गरौँ। पहिलो पोइन्ट रहेको छ मृत्युको रहस्य बीचको विश्वास र चंगाई। मृत्यु हुन्छ भन्ने कुरा रहस्यको बीचमै छ, तर जति रहस्यमय छ त्यति सत्य पनि छ। हाम्रो मृत्यु कसैले रोक्न सक्दैन, पक्का गरिकन र हाम्रो मृत्यु हुन्छ, रहस्य प्रकारले हुन्छ। मृत्यु भइसकेपछि रहस्यै रहस्य हुन्छ। त्यो रहस्यको बीच, मृत्युको रहस्यको बीचमा पनि विश्वास किन चाहियो, चंगाई किन चाहियो? मृत्युको रहस्य बीच विश्वास र चंगाई को अर्थ के हुन्छ त उसो भए? याकूब 5:15 भनिएको छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। यो प्रतिज्ञा हो। यो प्रतिज्ञाले धेरैलाई प्रश्न उठाउँछ। फेरि पनि कस्तो प्रश्न उठाउँछ त भन्दा, यदि चंगाईकै प्रतिज्ञा छ भने, सुन्नुहोस् है, यदि परमेश्वर सर्वशक्तिमानको चंगाईको प्रतिज्ञा नै गरेको छ भने मरण चाहिँ किन आउँछ, मर्नु चाहिँ किन पर्छ? हामीले यो चाहिँ सोच्नुपर्ने कुरा छ। कतिपयले त भन्छन् पनि, यदि परमेश्वरले रोग मार्फत मृत्युको समय निर्धारण गरिसक्नु भएको छ भने चंगाईको प्रार्थना गर्नुको अर्थ चाहिँ के हो त? अर्थात् यो रोगबाट त मर्नुपर्छ भनेर परमेश्वरले तोकिदिनु भएको छ भने त्यही रोग चंगाई होस् भनेर हामीले घुँडा टेकी टेकिकन प्रार्थना गर्नु व्यर्थ हुन्छ। कतिपयको तर्क यो छ प्रियजनहरू। तर विडम्बना अर्कै छ, सत्यता अर्कै छ। तर यस्तो सोचले केवल विश्वास मात्र होइन, तर परमेश्वरको वचनलाई नै चुनौती दिन्छ। यस्तो सोच गर्ने बित्तिकै हाम्रो विश्वास मात्रै खतम भएर जाँदैन, परमेश्वरसँगको सङ्गति नै खतम भएर जान्छ। भजन सङ्ग्रह 91 हेरौँ त हामी। भजन सङ्ग्रह 91 होलले के भन्छ? म चाहिँ दीर्घ जीवन अथवा लामो आयु दिन्छु र तिमीलाई सुरक्षा दिन्छु भनेर प्रतिज्ञै गरिएको छ। यस्तो प्रतिज्ञा गर्ने परमेश्वरको सामुन्नेबाट कालले चटक्कै चुडाएर उहाँकै परिवारका सदस्य जो हामीहरू हौँ, हामीहरूलाई चटक्कै लान्छ। तर प्रतिज्ञा चाहिँ आफ्नो ठाउँमा छ फेरि। र भजन सङ्ग्रह 92:15 पनि भनिएको छ, परमेश्वरको निष्ठा, इमान्दारिता, परमेश्वरको सत्यता, परमेश्वरको विश्वासयोग्यता र धार्मिकताको घोषणा गरिएको छ। भनिएको छ कि परमेश्वरले कहिले पनि धोका दिनुहुन्न, परमेश्वर कहिले पनि पाप गर्नुहुन्न, धार्मिक हुनुहुन्छ उहाँ। यसको मतलब के? हामीलाई पीडा हुनु परमेश्वरको सामुन्ने हामी प्रभुको सेवा गर्दा गर्दा पीडा सहनु, पीडा सहनु, यो चाहिँ के परमेश्वरको प्रतिज्ञातिर मेल खायो त? यी प्रतिज्ञाहरू कठिन लागे भन्दैमा हामीलाई कठिन लाग्न सक्छ, मेल खाँदैनन्।
हाम्रो किनभने दिमागले सोच्न सक्दैन, मेल खाँदैन। एकातिर परमेश्वरले म तिमीलाई कहिल्यै पनि मर्न दिन्न, चंगाई दिन्छु, सुरक्षा दिन्छु भन्नुहुन्छ। अर्कोतिर हामी दिनका दिन बुढो भइरहेछौँ, अर्कोतिर दिनका दिन हामी बिमारी भइरहेछौँ, अर्कोतिर हामीलाई निश्चित रूपमा थाहा भइसकेको छ हाम्रो मृत्यु नजिकै छ। अनि परमेश्वर के हेरेको हेरे गर्नुभएको? आज यस्ता तर्कहरू आउँदछ। यी प्रतिज्ञाहरू के हुन् त? प्रतिज्ञाको कहाँनिर काम लाग्यो त मेरो जीवनमा, तपाईँको जीवनमा, बिमारीको जीवनमा? कति धेरै प्रार्थना गर्दा पनि निको हुँदैन भनिसकेपछि कतिजना जुममा जोइनै हुँदैनन्। जति प्रार्थना गरे पनि यहाँ यो ग्रेस टिभी जुममा त प्रार्थना गरे पनि निको हुँदैन, त अर्कैमा जोइन गर्छु। त्यसरी हामी खोजिराखेका हुन्छौँ। किनभने यो परमेश्वरको प्रतिज्ञा किन लागू भइरहेको छैन मसँग? कि परमेश्वरको यो प्रतिज्ञा होइन, यो चाहिँ बाइबल चाहिँ के भने एउटा कथा मात्रै हो अथवा एउटा नाटक रचेको चिज मात्रै हो? प्रियजन, हामी सोच्दछौँ। त्यो मान्छेले सोच्दैन जो बिमारी भएको छैन। त्यो मान्छेले सोच्न सक्ने सम्भावना छ जो मान्छे बिमारी भएर थलिएको छ। किन, आखिरी किन म प्रभुको सेवा गर्दा गर्दै म किन थलिएको? आखिरी मेरो गल्ती के थियो? प्रियजन, यी प्रतिज्ञाहरू हामीलाई परमेश्वरका प्रतिज्ञाहरू के लाग्छ? व्यर्थका लाग्छन्। परमेश्वरका प्रतिज्ञाहरू विश्वास गर्न कठिन लाग्छन्। तर एउटा कुरो, सत्यता कुरो तपाईँलाई भनिदिन्छु, यी प्रतिज्ञाहरू, परमेश्वरका प्रतिज्ञाहरू जति कठिन लागे तापनि, जति विश्वास नलागे तापनि यो परिवर्तन हुन सक्ने चिज होइन, यो परिवर्तन हुँदैन। प्रियजन, यसरी हामीले कठिन लागे भन्दैमा परिवर्तन गर्न हामी सक्दैनौँ। परमेश्वरको योजनालाई हामी परिवर्तन गर्न सक्दैनौँ र अस्वीकार पनि गर्न सक्दैनौँ, गर्न पनि मिल्दैन। बरु हामीले नम्रतापूर्वक स्वीकार गर्नु नै पर्नेछ, ताकि पवित्र आत्माले हामीलाई बिस्तारै प्रकाश दिन सकुन्। हामी फेरि पनि बुझौँ, जब परमेश्वरका आत्माले म माथि काम गर्नुहोस् भन्ने किसिमको मलाई लाग्छ भने हामीले नम्रतापूर्वक स्वीकार गर्नुपर्दछ यस्ता प्रतिज्ञाहरूलाई, चाहे त्यो प्रतिज्ञा ममा पुरा होस् नहोस्, त्यो सत्य भनेर हामीले दाबी गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, नम्रतापूर्वक स्वीकार गर्नुपर्दछ। अनि त्यसपछि बल्ल पवित्र आत्माले काम बिस्तारै गर्न थाल्नुहुन्छ, प्रकाश दिन थाल्नुहुन्छ। प्रियजन, त्यस कारणले गर्दाखेरि आज पहिलो पोइन्टले के भन्छ? मृत्युका रहस्य बीचमा विश्वास र चंगाई हाम्रो अझ बढी होस् भनेर परमेश्वर चाहनुहुन्छ। मृत्यु असम्भवावी छ, मृत्यु निश्चित रूपमा छ। हुँदाहुँदै पनि हामीले गरेको विश्वास कति महान छ। म मृत्यु हुन्छु, पक्का पनि म मर्छु भन्ने कुरो हामी सबैलाई थाहा छ। तर पनि हामी परमेश्वरसँग तर्क वितर्क गर्दैनौँ। तपाईँको प्रतिज्ञा ममा लागेन, त्यसकारण तपाईँ परमेश्वर होइन भन्दैनौँ। मृत्यु आओस् वा नआओस्, म तपाईँमा विश्वास गर्छु भनेर विश्वासमा हामी अडिग रहन सक्दछौँ। चंगाई होस् वा नहोस्, हामी विश्वासमा अडिग रहन सक्दछौँ। त्यही नै हाम्रो क्रिस्चियन जीवनशैली हो। एन्ड्रयू मरे भन्ने मान्छे एकजनाले भनेका छन्, प्रसिद्ध धर्मशास्त्री हुने नि, उनले भनेका छन् कि येशूको उद्धार कार्यले आत्मा मात्र होइन, शरीरलाई पनि समेटेको छ। येशूको उद्धारको कार्यले आत्मालाई मात्र होइन, शरीरलाई पनि समेट्छ। रोग र मृत्यु पापको परिणाम हो। हेर्नुहोस्, रोग र मृत्यु पापको परिणाम हो। चंगाई पुनर्स्थापनको भाग हो, पुनर्स्थापनाको भाग हो। रोग र मृत्यु के हो? पापको परिणाम हो, त्यो तय भएको छ। चंगाई पुनर्स्थापनाको भाग हो, त्यो परमेश्वरको इच्छामा हुन्छ। अब विश्वास भनेको परमेश्वरलाई बाध्य पार्ने युक्ति होइन। हाम्रो विश्वास भनेको परमेश्वरलाई जबरजस्ती गर्ने शक्ति होइन, बरु उहाँको प्रेम र प्रतिज्ञामा बालक जस्तो भरोसा गर्नु नै हो। परमेश्वरमा विश्वास गर्नु भनेको लौ तपाईँले जे गर्नुहोस्, मर्न दिए पनि दिनुहोस्, बचाए पनि बचाउनुहोस्, मलाई केही थाहा छैन, तपाईँको प्रतिज्ञा छ, मलाई अरू कुरा थाहा छैन, तपाईँको प्रेम असाध्यै धेरै छ, तपाईँको प्रतिज्ञा कहिल्यै पनि खेर जाँदैन। त्यसकारणले तपाईँको प्रतिज्ञा मलाई कहिलेसम्म यहाँ पृथ्वीमा राख्ने हो, कहिलेसम्म मलाई यो पृथ्वीमा प्रेम गर्ने हो, मलाई थाहा छैन, म शङ्का गर्दिनँ, एउटा बालक जस्तो तपाईँमा नै म भरोसा गर्छु प्रभु। यही भरोसाबाट जीवनको साक्षीका रूपमा चंगाईको अनुभव हुन थाल्छ। अनि जब हामी परमेश्वरमा भरोसा गर्न थाल्छौँ, जीवनको साक्षीको रूपमा चंगाईको अनुभव हुन्छ अनि भन्न थाल्छौँ, हो परमेश्वर म कहाँ आउनुभयो, मलाई चंगाई दिनुभयो।
तर चंगाईले मृत्युको विरोध गर्दैन। फेरि पनि हेर्नुहोस् त्यहाँनिर गएर, चंगाईले मृत्युको विरोध गर्दैन। परमेश्वरले चंगाई दिनुभएको मतलब त अजम्बरी भनेर यो शरीर सबै 200-500 वर्षसम्म बाँच्छ भनेर भनेको होइन। त्यसो हो भने त मृत्युको विरोध गरेको हुन्थ्यो। चंगाईले मृत्युको विरोध गर्दैन। भजन सङ्ग्रह 112:4 भनिएको छ, धार्मिकताको लागि अन्धकारमा उज्यालो आउँदछ। धार्मिक व्यक्तिको लागि अन्धकारमा उज्यालो आउँदछ। जुन बेला अन्धकार हुन्छ, जुन बेलामा धार्मिक मान्छेलाई आँखा चिम्लिन्छ, त्यसपछि उसको फेरि उज्यालोको दिन सुरु हुन्छ। अर्थात् जुन दिन धार्मिक मान्छेले सदाको लागि आँखा चिम्लेको हुन्छ, उसले अब कसैलाई पनि देख्दैन। अन्धकार छ संसार उसको लागि। सब संसारले उसलाई देख्छन्, एकछिन आँसु बगाउँछन्, तर संसारको लागि ऊ छुटिसकेको छ। तर चंगाई भनेको के हो त भन्दा मृत्युको विरोध होइन, परमेश्वरको जीवनदायी उपस्थितिको साक्षी हो। चंगाई भनेको के हो? मृत्युको विरोधी होइन, तर चंगाई भनेको के हो? परमेश्वरको शक्तिको, तपाईँको शरीरमा परमेश्वरको शक्तिको उपस्थितिको अनुभव हो। त्यसकारण प्रियजनहरू, हामीले चंगाईलाई, मृत्यु र रहस्य बीचको विश्वास र चंगाईलाई हामीले हेऱ्यौँ भने प्रियजनहरू, मृत्यु आफ्नो बाटोमा अगाडि बढिराखेको हुन्छ। मृत्यु आफ्नो बाटोमा अगाडि बढिराखेको हुन्छ र हाम्रो विश्वासद्वारा हाम्रो चंगाई हुने काम पनि त्यही मात्रामा भइराखेको हुन्छ। त्यसकारण प्रियजन, मृत्युको रहस्यको बीचमा पनि विश्वास हामी गरेका छौँ र त्यसबाट हामी चंगाईको अनुभव गर्छौँ। त्यस कारणले गर्दा हाम्रो के हो त भन्दाखेरि वास्तवमा भन्ने हो भने प्रार्थनाले, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ भन्दैमा मृत्युलाई धपाउनेछ भनेको होइन। मृत्युलाई धपाउनेछ भनेको होइन, त्यो चाहिँ रियालिटी हो, आउँछै आउँछ। तर मृत्युपछि मैले अहिले भर्खर भने, के भने त भन्दाखेरि भजन सङ्ग्रह 112:4 भनिएको छ, जो धार्मिक मानिस छ, त्यो धार्मिक मानिस छ प्रियजनहरू, त्यो जब अन्धकारमा, यानि कि जब ऊ सुत्छ, ऊ एउटा नयाँ ढोकाभित्र पसेको हुन्छ, एउटा पछिल्लो पछाडिको जस्केलाबाट निस्किएर अगाडिको ढोकामा पसेको हुन्छ, यो संसारबाट निस्किएर अर्को संसारमा पसेको हुन्छ, त्यो उज्यालोमा पसेको हुन्छ। जब यो संसारको लागि अन्धकारमा सुत्छ हो, तब अनन्तको ढोकाको उज्यालोभित्र ऊ प्रवेश गरिसकेको हुन्छ। आज हामीले यो कुरा बुझ्नुपर्नेछ। त्यसैले हामी मृत्यु भन्छौँ। मृत्युको रहस्य बीचमा पनि हामीले त्यसै कारणले विश्वास गर्दछौँ अनि त्यो चंगाई हुँदछ हाम्रो शरीरमा। अनि जब हामी सुत्छौँ, मृत्यु हुन्छ, तब हाम्रो आत्माको पूर्ण रूपमा चंगाई हुन्छ, अजम्बरी हुन्छ। त्यसैले गर्दाखेरि रहस्यमय कुराहरू आज छ प्रियजनहरू। दोस्रो पोइन्टमा भनिएको छ, जीवनको निर्धारित अवधिभित्र चंगाई। जीवनको निर्धारित अवधिभित्र चंगाई। भजन सङ्ग्रह 90:10 अनुसार, भजन सङ्ग्रह 90:10 अनुसार मानिसको सामान्य जीवन कस्तो छ त भन्दा सामान्य जीवनको अवधि 70 वा 80 वर्षको हो। एभरेजमा 70 वा 80 वर्षको हो, म्याक्सिमम 100 वर्ष भन्छ विशेष किसिमको विशेष अवस्थामा, नत्र भने 70 वा 80 वर्षको हो प्रियजनहरू। कचौरामा पानी खाएको है सेला आउने लगाएर। येशूलाई चंगाईकर्ताको रूपमा ग्रहण गर्ने विश्वासीहरू धेरै छन्। येशूलाई मात्र चंगाईकर्ताको रूपमा ग्रहण गर्ने विश्वासी धेरै छन्। ती विश्वासीहरूले यो अवधि पुरा हुने आशा गर्न सक्छन्, 70 या 80 वर्ष त म पक्का बाँच्छु भनेर। जबसम्म आत्माले अन्यथा प्रकट गर्नु न तबसम्म उनीहरूले भन्छन् म 70 या 80 वर्ष त बाँच्छु, किनभने बाइबलमा भजन सङ्ग्रह 90:10 भनिएको छ 70-80 वर्षको कुरा गरिएको छ भने त्यो बेलासम्म त म बाँच्छु भनेर मानिसहरूले भन्दछन्। किनभने उनीहरूले के विश्वास गरेका हुन्छन् त भन्दा प्रभु येशू आउनुभएको त मलाई मेरो 70 या 80 वर्षको उमेरको ग्यारेन्टी गर्नको लागि आउनुभएको चंगाई, त्यो बेलासम्म उहाँले पटक पटक चंगाई गरेर 70 या 80 मलाई लानुहुनेछ भन्ने उनीहरूले विश्वास गर्छन्। तर चंगाई भनेको मृत्युको अस्वीकार होइन। फेरि पनि भन्दछु म, चंगाई भनेको मृत्युको अस्वीकार होइन। पृथ्वीमा परमेश्वरको उद्देश्य पूरा गर्नको लागि प्रत्येक प्रयोग भएको एउटा शक्ति हो। के हो त चंगाई भनेको? चंगाई भनेको परमेश्वरको उद्देश्य पूरा गर्नको लागि प्रयोग भएको एउटा शक्ति हो।
जब जब तपाईमा चंगाई हुन्छ, परमेश्वरको शक्तिको अनुभव तपाईले गर्नुहुन्छ। जब जब तपाईमा चंगाई हुन्छ, परमेश्वरको शक्तिको अनुभव सारा समाजले गर्दछ। अनि त्यो भएपछि के हुन्छ? परमेश्वरको त्यहाँ महिमा हुन्छ। हो, त्यही उद्देश्य छ परमेश्वरको। जब जब तपाईलाई परमेश्वरले चंगाई गर्नुहुन्छ, उहाँको महिमाको लागि गर्नुहुन्छ। जब जब तपाईलाई परमेश्वरले चंगाई गर्नुहुन्न, उहाँको महिमाको लागि गर्नुहुन्न। यसको मतलब हरेक कुरा परमेश्वरले जे गर्नुहुन्छ उहाँको लागि महिमाकै लागि गर्नुहुन्छ। अनि जब जब परमेश्वरले जे गर्नुहुन्छ, हाम्रो घाटाको लागि केही पनि गर्नुहुन्न। फेरि पनि कस्तो अचम्म छ हैन? जब जब परमेश्वरले हामीलाई चंगाई गर्नुहुन्छ, हाम्रो घाटा हुँदैन, परमेश्वरको महिमा हुन्छ। दुवैतिर नाफा भयो। जब हाम्रो चंगाई हुँदैन तब हाम्रो घाटा हुँदैन, किनभने हामीले परमेश्वरको उपस्थिति, परमेश्वरको आवश्यकताको अझ बढ्ता आवश्यकता बुझ्दछौँ। परमेश्वर मलाई नभई नहुनेछ भनेर अझ हामीले परमेश्वरको महत्त्व बुझ्दछौँ। अनि हामी भन्छौँ परमेश्वरले मलाई चंगाई दिनुहुन्छ यदि चाहनुहुन्छ भने। फलानालाई चंगाई दिनुभयो, मलाई योभन्दा पहिला चंगाई दिनुभयो, अहिले दिनु भएन। अनि हामी भन्न सक्छौँ म बिमारी भए तापनि, म साह्रो भए तापनि परमेश्वरलाई परमेश्वरै भनिरहने परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ जब उहाँले हामीलाई चंगाई गर्नुहुन्न। त्यसबाट पनि उहाँकै महिमा हुँदछ। जसले बिमारीको बेलामा परमेश्वरको महिमा दिँदैन, मेरो सम्पत्ति लानुहोस् चाहे मेरो सम्पत्ति मलाई दिनुहोस्, मेरा परमेश्वर मसँगै हुनुहुन्छ। चाहे म मरौँ मेरा परमेश्वर मैसँग हुनुहुन्छ, चाहे म बाँचौँ मेरा परमेश्वर मैसँग हुनुहुन्छ। यो किसिमले परमेश्वरको महिमा परमेश्वरले चाहनु भएको छ। त्यसैले पृथ्वीमा परमेश्वरको उद्देश्य पुरा गर्नको लागि प्रयोग भएको यो एउटा चंगाईको शक्ति हो। प्रियजनहरू, तपाईमा शक्ति देखाइरहनु भएको छ परमेश्वरले चंगाई गरेर नगरेर पनि। एफिसी 6:3 प्रतिज्ञा गरिएको के छ? तिमीलाई राम्रो होस् र पृथ्वीमा लामो जीवन पाओस्। तिमीलाई राम्रो होस् र पृथ्वीमा लामो जीवन पाओस्। लामो जीवन भनेको के हो? यसको मतलब मृत्युबाट टाढा भाग्ने जीवन होइन, आनन्दको जीवन भनेको, आनन्दको जीवन। अहिले मलाई न मिठो खान मिल्छ, न नुन खान मिल्छ, न के मिठो मसिनो खान मिल्छ, केही खान मिल्दैन। तर म खुसी छु, म खुसी छु, किनभने लामो समयसम्म मैले धेरै धेरै मिठो मिठो कुरा खाएको छु। अब त्यसैबाट म खुसी छु। परमेश्वरले जीवन दिनुभएको छ, प्रियजन, जीवन दिनुभएको छ। त्यस कारणले परमेश्वरले हामीलाई त्यो प्रकारको एउटा आनन्दको जीवन दिनुभएको छ, लामो जीवन दिनुभएको छ, शान्तिको जीवन दिनुभएको छ पृथ्वीमा। त्योभन्दा लामो जीवन परमेश्वरले यो पृथ्वीको जीवन अन्त्य भइसकेपछि फेरि त्योभन्दा लामो जीवन दिनुहुनेछ। हाम्रो आशा त भनेको त्यही हो। आशा मात्रै होइन, आशाले मात्रै भएर हुँदैन, विश्वास चाहिन्छ। विश्वासले मात्रै पनि हुँदैन, भरोसा चाहिन्छ हाम्रो। हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हौँ। मत्ती 8:17 भन्दछ, येशूले भन्नुभएको छ हाम्रा दुर्बलता लिएर रोगहरू बोकेको कुराहरू त्यहाँ भनिएको छ। हाम्रा दुर्बलताहरू र रोगहरू बोकेको कसले? प्रभु येशूले। यो घोषणा गरिएको छ। यी पदहरूले के देखाउँछ त भन्दा चंगाई केवल शारीरिक राहत मात्र होइन, यो सेवा र फलदायी जीवनको लागि शक्ति हो। तपाईलाई परमेश्वरले कहिलेसम्म उहाँको सेवा गरोस् भन्ने चाहनुहुन्छ त्यही दिनसम्मको लागि उहाँले दिएको फलदायी शक्ति हो, फलदायी शक्ति हो। केवल शारीरिक राहत मात्र होइन, तपाईँ चंगाई हुनुहोस् भाग्नुहोस् त्यो होइन, तर उहाँको सेवाको लागि, कस्तो सेवा? फलदायी सेवाको लागि परमेश्वरले के गर्नुभएको छ? जीवन दिनुभएको छ, चंगाई दिनुभएको छ, त्यो शक्ति देखाउनु भएको छ। अब चंगाई नहुनेको चाहिँ के त? चंगाई नहुनेको चाहिँ के हो त? चंगाई नगरेर, चंगाई नभएको कारणले गर्दा उनीहरूले के गर्नेछन्? चंगाई नहुने मान्छेले परमेश्वरलाई प्रभु धन्यवाद, योभन्दा पहिला त चंगाई दिनुभएको थियो, अहिले अब मलाई चंगाई मेरो जीवनबाट तपाईँको महिमा चंगाई गरेर लिइसक्नुभयो, अब चंगाई नगरेर तपाईँले मेरो जीवनबाट महिमा लिँदै हुनुहुन्छ। प्रभु येशू त क्रुसमा टाँगिनु भयो, अनि म चाहिँ यति रोग सहेर प्रभु प्रभु भनेर बस्न नसक्ने। प्रभु येशूले क्रुसमा टाँगिँदै गर्दा म मानिसहरूको पापको खातिर भनेर उहाँले कहिले पछाडि फर्किनु भएन। हामी चाहिँ रोगको किलाले हामीलाई ठोक्दै गर्दा, पीडा दिँदै गर्दा हामी परमेश्वरलाई नसम्झिने, उहाँले मृत्यु मर्ते दम तक किला खानुभयो। हामी चाहिँ त्यो पीडा नखाने, परमेश्वरलाई धन्यवाद नदिने। जब जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हाम्रो पीडामा पनि परमेश्वरको त्यहाँ महिमा हुन्छ। त्यो महिमा अघिल्लो महिमाभन्दा शक्तिशाली महिमा हुन्छ। जब हामी बिरामी थियौँ, चंगाई भयौँ, प्रभु धन्यवाद भयौँ, त्यो महिमा भन्दा जब हामी बिरामी छौँ, चंगाई भएन, अनि हामीले भनेको धन्यवाद, परमेश्वरलाई दिएको धन्यवाद, त्यो महिमा बढी शक्तिशाली हुन्छ, एकदम ज्वलन्त शक्तिशाली महिमा हुन्छ। तर पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? चंगाई दिनुहुन्छ। कहिलेसम्म? जहिलेसम्म उहाँले हामीलाई सेवा दिनको लागि योग्यको अथवा सेवा दिनको लागि हामीलाई दियोस् भन्ने चाहनुहुन्छ, फलदायी सेवा दियोस् भन्ने चाहनुहुन्छ, अनि उहाँको शक्ति हामीमा प्रयोग गर्नुहुन्छ र चंगाई दिनुहुन्छ। एन्ड्रुको भनाइअनुसार एन्ड्रुले भन्दछन् कि चंगाई पवित्रता र परमेश्वरसँगको निरन्तर सङ्गतिको चिन्ह हो। जब तपाईँ हामीलाई चंगाई हुन्छ, परमेश्वरको पवित्रताको हामी अनुभव गर्छौँ। त्यो पवित्र परमेश्वर मेरो जीवनमा, मेरो शरीरमा आएर मलाई छुनुभयो अनि म चंगाई भएँ। पवित्रता, परमेश्वरको पवित्रताको छुवाई मलाई भएको कारणले म चंगाई भएँ। त्यसकारण अब मलाई चंगाई भएको कारणले म परमेश्वरसँग निरन्तर सङ्गति गर्छु, म परमेश्वरलाई कहिले पनि छोड्दिनँ। चंगाई भनेको त्यो प्रियजन हो। जब विश्वासी येशूसँग नजिक भएर जान्छ नि, जब विश्वासी येशूसँग नजिक भएर जान्छ, शरीरमा आत्मिक जीवनको प्रभाव देखिन थाल्छ। एकदमै आत्मिक रूपमा आत्मिक शक्ति देखिन थाल्छ, आत्मिक जीवन देखिन थाल्छ। गलातीको पुस्तकले भनेको जस्तो आत्मिक चिन्हहरू देखिन थाल्छन्, आत्मिक फलहरू देखिन थाल्छन् जब जब हामी परमेश्वर प्रभु येशूको नजिकमा पुग्छौँ। तर जब मृत्यु आउँछ, हेर्नुहोस्, मृत्यु जब आउँछ, रोगबाट मात्र होइन, चंगाई नभएकोले मात्र पनि होइन। हेर्नुहोस्, जब मृत्यु आउँछ रोगबाट मात्र होइन, चंगाई नभएकोले मात्र होइन, यो त विश्वासीको लागि एउटा शान्त निन्द्रा जस्तो हुन सक्छ। विश्वासीको लागि एउटा शान्त निन्द्रा जस्तो हुन सक्छ। जब हामी खाना खाएर खाना लागिसकेपछि चट्ट हामी सुत्छौँ, एक आनन्दसँग सुत्छौँ, हो त्यो शान्तको निन्द्रा। निदाइराखेको बेलामा कोही मान्छेले डिस्टर्ब गर्यो भने कति मन पर्दैन। शान्तसँग निदाउन चाहन्छु, शान्तसँग, हो त्यो शान्तसँग निन्द्रा। त्यसकारण विश्वासीहरूले सोचेका हुन्छन्, वास्तवमा यही नै सत्य हो कि हामी मृत्यु भनेको के हो त भन्दा शान्तसँग निदाएको अवस्था हो। निदाएको अवस्था, मरेको अवस्था होइन। मरेको त कहिले पनि बिउजिँदैन, तर निदाएको अवस्था हो, त्यो बिउजिन्छ। फेरि पनि तपाईँलाई भन्दछु, भजन सङ्ग्रह 92:14 के भनिएको छ? उनीहरू वृद्ध अवस्थामा पनि फल दिनेछन् भनेर भनिएको छ। वृद्ध अवस्थामा पनि परमेश्वरको इच्छा तपाईँ र ममा भयो भने परमेश्वरले शक्ति दिनुहुन्छ अनि उनीहरू फल दिने हुन्छन्। वृद्ध अवस्थामा पनि फल दिने हुन्छन्। आज कति वृद्ध मानिसहरूले परमेश्वरको महिमा गरिराखेको देख्छौँ। त्यो परमेश्वरको इच्छा अनुसार हो। परमेश्वरले कसैलाई वृद्ध अवस्थासम्म पनि फल फलाउनलाई तोकिरहनुहुन्छ, कसैलाई अब भयो त्यो अब भन्नुहुन्छ। प्रभु येशू पनि त 33.5 वर्षमा जानुभयो। प्रभु येशू पनि 33.5 वर्षमा जानुभयो भने तपाईँ हामी कोही चाहिँ अलि अधवैँसेमै अथवा सानै उमेरमा जान पनि सक्छौँ, मर्न पनि सक्छौँ। यसको मतलब त्यो सबै परमेश्वरको हातमा छ। तिम्रो अब पृथ्वीमा सेवा पुग्यो, सक्यो, अथवा तिम्रो पृथ्वीमा अब पाप पुग्यो, सक्यो, फिनिस। तिमीलाई त्यति जिम्मेवारी दिएको थियो। कुनै एउटा नोकरलाई 4 कप चिया ले भनेको थियो भने कुनै एउटा नोकरलाई खाना पकाउन जा भनेको थियो होला। कुनै एउटा नोकरलाई यहाँ अलिकति बढार मात्रै भनेको थियो होला। बढार्ने पर्ने नोकरले 5 मिनटमा बढारिसक्यो, चिया 4 कप ल्याउनु पर्ने नोकरले आधी घन्टामा ल्यायो। खाना पकाउन जा पाहुनाहरूलाई भन्ने नोकरले 2 घन्टासम्म काम सिद्ध्याएको छैन होला। त्यसकारण त्यो अराउने मालिकको हातमा छ त्यो कुरा। तपाईँ हामीलाई पनि परमेश्वरले अब मेरा दास, मेरो नोकर, मेरो सेवा तिम्रो सकियो, भयो, पुग्यो, I am happy, अब बस तिमी आरामसँग बस। हामी काम गर्दाखेरि के भन्छौँ? भयो भयो भयो, अब तिमी आरामसँग बस। अर्कोलाई भन्छौँ तिमी एकछिन गरिराख, हामी त्यसरी भन्छौँ। त्यस्तै परमेश्वरले नै हामीलाई भन्नुहुन्छ, तिमी अलि देरसम्म गर, तिमी अब पुग्यो, भयो, तिम्रो सेवा मैले पाइसकेँ, हेरिसकेँ, ल आऊ। त्यसकारण यी पदहरूले के देखाउँछ प्रियजनहरू हो कि चंगाई विश्वासीलाई सेवा र फलदायी जीवनको लागि सक्षम पार्ने एउटा परमेश्वरको इच्छा हो। के हो रे? चंगाई भनेको के रहेछ? विश्वासीलाई सेवाको लागि फलदायी पार्ने अनि त्यो परमेश्वरको साक्षी दिनको लागि फलदायी पार्ने परमेश्वरको इच्छा हो, यो कसैले रोक्न सक्दैन। भने मृत्यु भनेको चाहिँ के हो त? फेरि पनि मृत्यु भनेको अन्तिम गन्तव्यमा प्रवेश गर्न, फेरि पनि ध्यान दिएर सुन्नुहोस्, मृत्यु भनेको अन्तिम गन्तव्यमा प्रवेश गर्न तय भइसकेको खुलेको ढोका हो भने संसारको लागि बन्द भएको जस्केलो हो। मृत्यु भनेको के हो? संसारको लागि जस्केलो हो, त्यहाँबाट गएपछि गयो गयो गयो। मृत्यु भनेको गन्तव्य स्थानमा प्रवेश गर्नको लागि खुलेको ढोका हो। यसको मतलब त्यो ढोका खुलो, त्यसभित्र पस्यो पस्यो पस्यो, अब आनन्द भयो। जब हाम्रो मृत्यु हुन्छ एउटा ढोका बन्द हुन्छ, जब हाम्रो मृत्यु हुन्छ एउटा ढोका खुल्छ। जब हाम्रो मृत्यु हुन्छ संसारको ढोका सदाको लागि बन्द हुन्छ। जब हाम्रो मृत्यु हुन्छ स्वर्गको ढोका सदाको लागि खुल्ला हुन्छ, स्वागत गर्ने त्यहाँ प्रशस्त स्वर्गदूतहरू आएका हुन्छन्। त्यसकारण मृत्यु भनेको परिवर्तन हो, एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हो। मृत्यु भनेको जस्केलाबाट जानु हो संसारको लागि, तर मृत्यु भनेको अर्कोतर्फ हेर्ने हो भने आशा हो, आशा, खुसी हो, जहाँ चाहिँ उज्यालो ढोका खोलिएको हुन्छ, आनन्दको जीवन प्राप्त भएको हुन्छ, आनन्दको शरीर प्राप्त भएको हुन्छ। त्यो आनन्दको शरीर, भोक नलाग्ने शरीर, त्यो आनन्दको लुगा कपडा, महिमित शरीर लिएर त्यो महिमित ठाउँमा प्रवेश गर्ने ढोका खुलिसकेको हुन्छ। त्यहाँ प्रवेश गर्ने प्रवेश बिन्दु हो त्यो, तर संसारको लागि अस्ताउने बिन्दु हो, जबकि स्वर्गको लागि उदाउने बिन्दु हो। अचम्मको रहस्यको चिज हो मृत्यु भनेको प्रियजनहरू। त्यसले गर्दा दोस्रो पोइन्टले भन्छ जीवनको निर्धारित अवधिभित्र चंगाई हुँदछ, किनभने परमेश्वरले तय गर्नुभएको छ कसलाई कति चंगाई दिने, कति काम लगाउने र कता कता कहिले लैजाने, कुन शान्ति र आनन्दको आराम गर्ने ठाउँमा कहिले लैजाने, परमेश्वरको इच्छामा छ। तेस्रो पोइन्ट, अन्तिम पोइन्ट, अनिश्चितता बीचको विश्वास र चंगाई। निश्चितता छैन केही कुराको, अनिश्चितता छ, तर बीचमा पनि विश्वास र चंगाई त्यहाँनिर अभ्यास गरिएको हुन्छ। प्रियजन, जब विश्वासी रोगले ग्रसित हुन्छन्, फेरि पनि हेर्नुहोस्, जब तपाईँ विश्वासीहरू रोगले ग्रसित हुनुहुन्छ, तपाईँहरू सोच्न थाल्नुहुन्छ के चंगाई साँच्चै परमेश्वरको इच्छा हो? फेरि पनि के चंगाई साँच्चै परमेश्वरको इच्छा हो? तर हेर्नुहोस्, याकूब 5:15 अनुसार चंगाई पाप के हो त? पापको स्वीकारोक्ति हो। चंगाई पाउनको लागि पापको स्वीकारोक्ति गर्नुपर्छ। विश्वासको प्रार्थना पछि मात्र चंगाई हुन्छ। यसको मतलब के हो त? चंगाई प्राप्त गर्नको लागि के चाहियो त भन्दा पश्चाताप चाहियो, विश्वास चाहियो। रोमी 8:11 के लेखिएको छ? उहाँले येशूलाई मरेकोबाट उठाउनु भयो। उहाँले येशूलाई मरेकोबाट उठाउनु भयो परमेश्वर पिताले। उहाँको आत्माले तिमीहरूको मृत्यु भएको शरीरलाई पनि जीवन दिनुहुनेछ भनेर भनिएको छ। यसको मतलब जुन परमेश्वर पिताले प्रभु येशूलाई उठाउनु भयो, मरेकोबाट उठाउनु भयो, त्यही परमेश्वरले, त्यही परमेश्वरको आत्माले हामीलाई पनि मृत्यु भएको शरीरलाई पनि जीवन दिनुहुनेछ, नयाँ जीवन दिनुहुनेछ, नयाँ शरीर दिनुहुनेछ, नयाँ किसिमले लानुहुनेछ। 1 कोरिन्थी 6:19 भनिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। आमेन। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अनि यो प्रकारले यहाँ चाहिँ एकदम शान्तिपूर्ण, आशापूर्ण कुरा गरिएको छ। यदि परमेश्वर, हाम्रो शरीर यदि परमेश्वरको पवित्र आत्माको मन्दिर हो भने, तपाईँको शरीर यदि परमेश्वरको मन्दिर हो भने, परमेश्वरले नै कहिले सफा गर्ने, कहिले के गर्ने भन्ने कुराहरू उहाँकैले नै तय गर्नुहुनेछ। यी पदहरूले के जनाउँछन् त प्रियजनहरू? कि शरीरमा रोगले अनन्तसम्म प्रभुत्व जमाउन पाउँदैन। फेरि पनि रोगले, कुनै पनि रोगले कसैको पनि शरीरमा अनन्तसम्म सदा सदाको लागि प्रभुत्व जमाउन, प्रभाव जमाउन पाउँदैन, जमाउनु हुँदैन। एक दिन त्यो रोगको प्रभाव त्यो शरीरमा समाप्त भएर जान्छ, तर परमेश्वरको अनुग्रहको प्रभाव कहिले पनि समाप्त हुँदैन। परमेश्वरको प्रेम सदा सर्वदा जीवितै हुन्छ। परमेश्वरको दण्ड पनि सदा सर्वदा जीवितै हुन्छ। तर रोगको जुन दण्ड छ, रोगको जुन खिल छ, त्यो खिलको अन्त्य छ। सदा सर्वदा शरीरमा उसले राज्य गर्न सक्दैन, गर्नु पनि हुँदैन। चंगाईको चाहना केवल आरामको लागि मात्र होइन। चंगाई हुन चाहनु आरामको लागि मात्र होइन, त्यो के को लागि हो? परमेश्वरको महिमा र सेवा गर्नको लागि हो।
प्रभु मलाई चंगाई दिनुभयो भने म यति सेवा गर्न सक्थेँ, तपाईँको इच्छा थियो भने, तपाईँको इच्छा छ भने। आज हाम्रो चंगाईको उद्देश्य त्यो हो। हामी कति धेरै, म अझै पनि विचार गर्छु, म बुढेसकालमा प्रभु येशूलाई विश्वास गरेर मैले ठुलो गल्ती गरेँ। मैले अझ म 20-25 वर्ष हुँदादेखि नै विश्वास गरेको भएदेखि कास अहिलेसम्म कति धेरै परमेश्वरको सेवा गर्ने थिएँ होला। तर अहिले परमेश्वरको सेवा जुन बेलादेखि विश्वास गरेँ त्यो बेलादेखि म पछाडि फर्किन परेको छैन। परमेश्वरले मलाई सहायता गरिरहनु भएको छ अगाडि अगाडि जानलाई, जहाँसुकै गए तापनि। तर आज प्रियजनहरू, गर्दा गर्दा परमेश्वरको सेवा गर्ने अझै पनि रहर पुगेकै छैन। त्यही परमेश्वरको सेवा गर्ने रहर पुगेकै छैन, वचन सिकाउने र सिक्ने रहर पुगेकै छैन, सेवा गर्ने रहर पुगेकै छैन। सायद हामी सबैलाई त्यही भएको छ। तर परमेश्वरले भन्नुहुन्छ, तिम्रो त्यति धेरै दौड तिमीले दौडिसकेका छौ, मैले देखिसकेँ, अब पुग्यो, अब आराम गर, बस, अब आराम गर। अथवा तिमीले अलिकति दौडिएको कुरामा पनि मैले थाहा पाएँ तिमी कस्तो दौडिन्छौ भनेर, अब तिम्रो सबै कुरा मैले बुझेँ, महिमा भयो, ल अब आराम गर, बस। कसैलाई भन्नुहुन्छ होइन अझै गर, तिम्रो काम अझै छ। प्रियजन, त्यसैले गर्दाखेरि आज तेस्रो पोइन्टले भन्छ, अनिश्चितता बीचमा पनि विश्वास र चंगाई हामीले भरोसा गरिराखेका हुन्छौँ। धर्मशास्त्री जोन गोल्डिङ्गेका अनुसार, जोन गोल्डिङ्गे भन्ने एकजना धर्मशास्त्री छन्, उनले भनेका छन् चंगाईलाई दुःख र चमत्कारको सन्दर्भमा बुझ्नुपर्छ। चंगाईलाई दुःख र चमत्कार, दुःख र चमत्कारको बीचको समागम भनेर बुझ्नुपर्छ। जब तपाईँलाई पीडा भएको छ, तपाईँलाई चंगाई चाहिन्छ। जब तपाईँलाई चंगाई चाहिन्छ, तपाईँ परमेश्वरकोमा जानुहुन्छ। जब तपाईँलाई परमेश्वरले चंगाई गर्नुहुन्छ, यो चमत्कार हो, एउटा चमत्कार हो, खतरनाकको चमत्कार हो, त्यो भनेर हामीले बुझ्नुपर्छ। अब कतिजना मानिसहरूको जीवनमा परमेश्वरले चमत्कार देखाउनुहुन्न, किनभने उहाँले गर्नुपर्ने कामहरू त्यो उसको शरीरबाट लिनुपर्ने महिमा लिइसक्नु भएको छ, म्याक्सिमम महिमा लिइसक्नु भएको छ। अब त्यसपछि उहाँले त्यो मानिसको जीवनमा अब चमत्कार होइन, अब आराम गर बाबु भनेर भन्नुहुन्छ। फेरि स्वस्थ भनेको के हो त? भन्दा स्वस्थ भनेको केवल रोगको अभाव होइन। म स्वस्थ छु भन्नुको मतलब मलाई केही पनि रोग लागेको छैन त्यसकारण म स्वस्थ छु भन्नुको त्यो अर्थ होइन। यो चाहिँ के हो त? स्वस्थ भन्नुको अर्थ के हो? रोग नलाग्नु होइन, रोग लागेर पनि परमेश्वरको शक्ति र उद्देश्यको लागि काम गर्नु चाहिँ स्वस्थ जीवन हो। फेरि पनि सुन्नुहोस्, स्वस्थ जीवन भनेको के होइन? रोग नहुनु मात्र स्वस्थ जीवन होइन। साँच्चैको स्वस्थ जीवन भनेको रोग लागे तापनि परमेश्वरको शक्ति र उद्देश्यको उपस्थिति आफ्नो जीवनमा अनुभव गरेर महिमा दिनु हो। पावलले भनेको छ, मलाई पेट दुखेको छ, प्रभु निको पार्नुहोस्। परमेश्वरले भन्नुभयो, तिमीलाई निको नपार्दैमा मेरो महिमा भइराखेको छ भने किन निको पारौँ? न पावलले भनेको छ, ओके, उसो भए ठिक छ, तपाईँको महिमा मेरो पेट दुखाइबाट भइरहेको छ, अझै दुखोस्। सबभन्दा सुरुको अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनले भनेको थियो, हे ईश्वर, हे ईश्वर, मलाई दुःख दिएर तेरो महिमा हुन्छ भने अझ मलाई दुःख दे। हे ईश्वर, मलाई दुःख दिएर तेरो महिमा हुन्छ, अझ तँलाई राम्रो हुन्छ, खुसी हुन्छस् भने अझ मलाई दुःख दे, कति दुःख छ सबै दे। त्यो अब्राहम लिङ्कन भनेको अमेरिकाको पहिलो राष्ट्रपति, खतरनाकको राष्ट्रपति थियो। ऊ जुत्ता सिलाउने मानिस थियो। जुत्ता सिलाउने मानिसबाट ऊ झ्याप्पै राष्ट्रपति हुँदै गएको थियो। त्यो जस्तो राष्ट्रपति अहिलेसम्म अमेरिकामा कोही भएकै छैन। उसले भनेको त हे ईश्वर, अनि हामीले पनि भन्न सक्नुपर्दछ, हे प्रभु, तपाईँको महिमा हुन्छ, मैले दुःख पाउँदा भने म तयार छु दुःख सहनलाई। आज त्यो चाहिँ हाम्रो विश्वास हो, त्यो चाहिँ हाम्रो के हो भने चमत्कार हो। परमेश्वरले चंगाई गरेर जुन चमत्कार गर्नुहुन्छ त्योभन्दा खतरनाक चमत्कार हो त्यो। विश्वास भनेको केवल रोगको अभाव होइन भनेर त्यसै कारणले भनेको हो। परमेश्वरको शक्ति हो, उद्देश्यको उपस्थिति हो। जस्तोसुकै अवस्था भए पनि परमेश्वरलाई महिमा दिने इच्छा हो। विश्वास भनेको परमेश्वरलाई बाध्य पार्ने तर्क होइन। विश्वास भनेको परमेश्वरलाई बाध्य पार्ने तर्क होइन, बरु उहाँको प्रभुत्वमा भरोसा गर्ने मन हो। विश्वास भनेको के हो? परमेश्वरलाई म बाध्य पार्दिनँ, प्रभु मलाई चंगाई भएकै हुनुपर्छ, भएकै हुनुपर्छ भन्दिनँ। प्रभु हजुरको इच्छा छ भने गर्नुहोस् न, मेरो इच्छा, मेरो मन बुझिहाल्नु भएको छ नि, हजुरको इच्छा अनुसार गर्नुहोस्, मेरो इच्छा अनुसार के गर्नु, हजुरको इच्छा गर्नुहोस् मेरो जीवनमा।
बरु उहाँको प्रभुत्वमा भरोसा गर्ने मनोवृत्ति। म तपाईँमा भरोसा गर्छु, म तपाईँमा शङ्का गर्दिनँ। मैले शङ्का गरेँ भने मेरो शङ्कामा तपाईँले सहायता गर्नुहोस्, शङ्का हटाइदिनुहोस्, म शङ्का गर्न नपाओस्, म शङ्का गर्न नपरोस्, चाहे जस्तोसुकै अवस्था होस्। यसलाई चाहिँ सही भरोसा भन्छ प्रियजनहरू। विश्वासीले वचनमा प्रकट भएको कुरालाई समातेका हुन्छन्। विश्वासीले वचनमा आएको कुरालाई, प्रकट भएको कुरालाई समातेका हुन्छन् र अप्रकट भएका कुरामा परमेश्वरले मार्ग देखाउनुहुनेछ भनेर विश्वास गर्छन्। अर्थात् विश्वासीले वचनलाई विश्वास गर्छन्, जे कुरो देखिएको छैन त्यसलाई पनि विश्वास गर्छन्, परमेश्वरले मार्ग प्रशस्त गर्नुहुन्छ भनेर। त्यसै कारण यसलाई भन्छ हाम्रो परमेश्वरमा भएको साँचो भरोसा, साँचो समर्पणता, साँचो विश्वास। भजन सङ्ग्रह 112:4 के भनिएको छ त? धार्मिकको लागि अन्धकारमा उज्यालो उदाउँछ। अघि मैले भनेको धार्मिक व्यक्तिको लागि अन्धकारमा उज्यालो उदाउँछ, अथवा धार्मिक मानिस जबसम्म ऊ अन्धकार अथवा संसारको लागि सुतेको हुन्छ, तर उज्यालो कोठामा, उज्यालो ढोकाभित्र पस्नलाई ऊ तयार भइसकेको हुन्छ। चंगाई भनेको पीडाबाट भाग्ने उपाय होइन प्रियजनहरू। चंगाई भनेको परमेश्वरको प्रेमको उपस्थितिको अनुभवीको साक्षी हो। चंगाई भनेको के होइन रे? परमेश्वरबाट भाग्ने, चंगाई पाएर परमेश्वरलाई पीठ फर्काउने कुरा होइन। चंगाई पाइसकेपछि परमेश्वरको प्रेमको अनुभव गर्नु, परमेश्वरको उपस्थितिको अनुभव गर्नु अनि साक्षी दिने काम हो। चंगाई भएन भने अघि नै मैले भने, चंगाई भएन भने के हो? मेरा प्रभुले मलाई चंगाई गर्नु भएन, यसको मतलब मैले मेरो दुःखबाट, मेरो कष्टबाट, मेरो पीडाबाट, मेरो पीडा हुँदाहुँदै पनि मेरो मुखबाट, मेरो हृदयबाट परमेश्वरको आराधना परमेश्वर सुन्न चाहनुहुन्छ, त्यसको इनाम छुट्टै हुन्छ, त्यसको इनाम छुट्टै हुन्छ। त्यस्तै गरिकन जसले परमेश्वरको लागि टाउको काटिएका हुन्छ त आफ्नो घाँटी दिन्छ। म परमेश्वरलाई विश्वास नगरिस् भने घाँटी काट्छु, विश्वास गरिनस् भने क्षमा दिन्छु भन्दाखेरि मेरो घाँटी काट भनेर भन्ने कति हामीले पढेका छौँ। त्यस्तो मानिसहरूको विश्वास कति उच्च स्तरको हुन्छ। प्रभुको लागि मारिनेहरू, टाउको काटिनेहरूलाई परमेश्वरले पहिलो प्राथमिकतामा राखेर इनाम दिनुहुन्छ। त्यस्तै गरिकन म बिरामी भए तापनि परमेश्वरको महिमा गरिरहन चाहन्छु। प्रभु तपाईँको महिमा होस्, चाहे मलाई दुःख कष्ट जेसुकै होस्, तपाईँको महिमा गर्नमा कहिले पनि छोड्दिनँ भएर हामीले महिमा गरिरहौँ भने त्यसको पनि इनाम उच्च स्तरको हुन्छ। तर जसले चंगाई पाउँदासम्म चर्चमा आउँछ, चंगाई पाउन छोडिसकेपछि ऊ भाग्छ भने त्यसको इनाम केही पनि शून्य हुन्छ प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्ट, अन्तिम पोइन्टले के भनेको छ? अनिश्चितता बीचमा पनि मेरो चंगाई हुन्छ हुँदैन मलाई थाहा छैन, म भोलि मर्छु कि पर्सि मर्छु त्यो पनि मलाई कुरो थाहा छैन, अनिश्चित छ, निश्चित केही छैन। तर पनि अनिश्चितताको बीचमा पनि म परमेश्वरलाई विश्वास गर्छु, शङ्का गर्दिनँ र चंगाईलाई, परमेश्वरको चंगाईलाई, परमेश्वरको शक्ति मेरो जीवनमा प्रयोग भएको भनेर विश्वास गर्छु, उहाँको महिमा भएको छ भनेर विश्वास गर्छु। अनि हो, त्यो विश्वास चाहिँ साँचो विश्वास हो प्रियजनहरू। त्यसैले गर्दाखेरि अब निष्कर्षमा हामीले हेऱ्यौँ भने चंगाई के भन्यौँ मैले? चंगाई, बिस्वास र मृत्युको रहस्यलाई बुझ्दा हामीले के पत्ता लगाउँछौँ कि चंगाई केवल शारीरिक स्वास्थ्यको पुनर्स्थापना होइन, यो त परमेश्वरको प्रेम, प्रतिज्ञा र उपस्थितिको जीवन्त साक्षी हो। जब हामीलाई चंगाई हुन्छ, परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा प्रतिध्वनि हुन्छ, देखिन्छ, साक्षी हुन्छ प्रतिज्ञाको, प्रेमको, उपस्थितिको। मृत्यु भनेको के हो? मृत्युको सम्भावना बीच पनि विश्वासले हामीलाई अथवा विश्वासीले परमेश्वरको योजना र समयप्रति भरोसा गर्न सिकाउँछ। मृत्युले के जनाउँछ? मेरो अन्तत यस पृथ्वीमा स्टप हुन्छ भन्ने सिकाउँछ। अन्तत म यस पृथ्वीबाट म चाहिँ आँखा चिम्लिनुपर्छ भन्ने कुरा सम्झाउँछ। यो कहिले हो थाहा छैन, भोलि हो कि पर्सि हो अथवा 10 वर्षपछि हो थाहा छैन। त्यहाँ स्टपेज छ, त्यहाँ रोक्नेवाला छ, त्यहाँ तगारो लाग्नेवाला छ, त्यहाँबाट उता चल्न सक्दिनँ म यो पृथ्वीमा। त्यसकारण त्यो कहिले आउँछ थाहा छैन, त्यसकारण त्यो समयमा भरोसा छैन, त्यसकारण म परमेश्वरमा भरोसा गर्नुपर्छ भनेर सिकाउँदछ। त्यसैले चंगाई चाहिँ मृत्युको विरोध होइन भनेर भनेको। अरू जीवनको पुरा उद्देश्य पुरा गर्नको लागि परमेश्वरले दिनुभएको शक्ति हो चंगाई भनेको। मृत्यु पनि हो। जब जब मृत्यु हुन्छ हाम्रो ढोका खुल्दछ, अर्कै ढोका खुल्दछ, जसले हामीलाई सेवा, पवित्रता र आत्मिक फलदायी जीवनतर्फ डोर्याउँछ, उज्यालोतर्फ डोर्याउँछ।
त्यसकारण अहिले नै हामीले भन्नुपर्छ, चाहे म चंगाई हौँ चाहे नहौँ, चाहे रोग लागोस् वा नलागोस्, म परमेश्वरलाई कदापि छोड्ने छैन। किनभने त्यो एक दिन सुतिसक्ने दिन आउँछ, त्यो आउँछै आउँछ। त्यसपछि जब पृथ्वीको लागि म जस्केलाबाट निस्किन्छु, जस्केलाबाट घर छोडेर निस्किन्छु, तब म जाने बाटोमा ढोका खुलिराखेको होस् भन्ने हामी चाहन्छौँ भने जस्तोसुकै अवस्थामा पनि, चाहे चंगाई होस् चाहे नहोस्, हाम्रो विश्वास अटल हुनुपर्दछ प्रियजनहरू। त्यसैले आजको हामीले सिक्नुपर्ने कुरा के हो? सिक्नुपर्ने कुरा के हो त आजको वचनबाट? यो हो कि विश्वास भनेको परमेश्वरलाई बाध्य पार्ने प्रयास होइन। विश्वास भनेको के हो त भन्दा बरु उहाँको प्रभुत्वमा बालक जस्तो भरोसा गर्नु हो, केही शङ्का नगरिकन भरोसा गर्नु हो। जसरी एउटा बालकले आफ्नो आमालाई भरोसा गरेको हुन्छ, आमाले दुधदानीमा दुध हालेर खुवाइदिए पनि ऊ खुसी भएर खान्छ, आमाले दुधदानीमा दुधमा विष मिसाएर खुवाइदिए पनि ऊ खुसी भएर खान्छ, मरिदिन्छ। आमाले चाहे मार्नुहोस्, म तपाईँकै हुँ, तपाईँले मलाई राम्रो खुवाउनुहोस्, हुर्काउनुहोस्, म तपाईँकै हुँ। उसले सम्पूर्ण कुरा के गरेको हुन्छ त भन्दा समर्पित गरेको हुन्छ आफ्नो आमाप्रति। हो, त्यस्तो बालकले जस्तै भरोसा परमेश्वरमा हामीले गर्न पर्छ भनेर सिकाउनु नै परमेश्वरको उद्देश्य हो, चंगाईको उद्देश्य हो। चंगाईको लागि प्रार्थना गर्दा हामीले परमेश्वरको इच्छा बुझेर गर्नुपर्छ, समयप्रति नम्रतापूर्वक समर्पित भएर गर्नुपर्छ, किनभने उहाँको योजना सधैँ उत्तम हुन्छ, चाहे त्यो चंगाईद्वारा होस् वा शान्त निद्रा जस्तो मृत्युद्वारा। सबै अवस्थाबाट परमेश्वरको मात्रै के हुन्छ, परमेश्वरको मात्रै महिमा हुन्छ, किनभने यो उहाँको योजना सधैँ उत्तम हुन्छ। उहाँको योजना कहिल्यै पनि फेल हुने खालको हुँदैन। चाहे हामी बिरामी हौँ, परमेश्वरको योजना छ त्यहाँ, त्यो फेल हुने खालको छैन। चाहे हामी चंगाई हौँ, परमेश्वरको योजना हो त्यो, त्यो पनि परमेश्वरको योजना राम्रोको लागि भइरहेछ। चाहे हामी मरौँ, त्यो पनि परमेश्वरको योजना हो। म पहिला पहिला भन्ने गर्थेँ, म चाहिँ प्रभुमा सुतौँ, प्रभुमा मरौँ, म प्रभुमा यानि कि यो संसारको लागि म हराउँ, त्यो दिन हराउँ, त्यो दिन हराउँ, जुन दिन हराइन भने त्यो दिनदेखि उता म परमेश्वरबाट टाढा जान सक्ने सम्भावना हुन सक्छ। अर्थात् म आज मरिन भने, आज म प्रभुमा सुतिनँ भने, अहिलेसम्म मैले प्रभुलाई गरेको सेवाहरू समाप्त भएर जाने अवस्था आउन सक्छ। किनभने म आज सुतिनँ भने भोलिदेखि म पापमा फस्न सक्ने सम्भावना परमेश्वर देखिसक्नु भएको छ। त्यसकारण अब आजसम्म तैँले राम्रोसँग काम गरिस्, आजदेखि उता बाँचिस् भने तैँले नराम्रो काम गर्नेछस्, त पापमा जानेछस्, फस्नेछस् बाबु। त्यसकारण आराम गर, चुप्प लाएर बस, अब निदा निदा बाबु निदा, लोलै बाबा लोइ, कोक्रामा हालेर निदा। अब निदायो, बच्चा निदायो। हामीलाई पनि परमेश्वरले कोक्रामा हालेर निदाउनुहुन्छ, हामी सट्ट निदाउँछौँ। निदाएन भने के हुन्छ? कोक्राबाट निस्केर के गर्न थाल्छ? त्यहाँ आगो बालिरहेछ, खोले पकाइरहेछ, खोलेको आगोमा गएर हात हाल्छ होला। अनि आमाले भन्छन्, यसलाई निदाएर जान्छु म, यसलाई निन्द्रा आएपछि जान्छु, होइन भने त्यहाँ म घाँस काट्न जानुपर्ने छ, आँगनमा खोले पाकिराखेको छ, यो चाहिँ के भनेदेखि टुकु टुकु गर्दै गएर चाहिँ आगोमा हाम फाल्छ होला। त्यसकारण त्यो आगोमा हाम फाल्नुभन्दा अगाडि यसलाई म सुताएर जान्छु, यो निदाउनुभन्दा अगाडि म घाँस काटेर आएर यसलाई उठाउँछु। सबैलाई खुसी। बच्चा सुत्न मान्दैन, सुत सुत भनेर हल्लाउँदै, कथा भन्दै, कोक्रो हल्लाउँदै आमाले सुताउँछिन्। प्रियजनहरू, परमेश्वरको योजना नै, आमाको योजना बच्चाले सुत्न नमान्दैमा आमाको योजना बच्चाको लागि नराम्रो थियो त? थिएन, असल थियो। त्यस्तै हामीहरूलाई पनि परमेश्वरले त्यस्तै योजना, परमेश्वरको योजना कहिल्यै पनि बिग्रिने खालको हुँदैन, हामीलाई बिगार्ने खालको हुँदैन। कति बेला कसलाई के गर्नुपर्छ परमेश्वरलाई सबै थाहा छ। त्यसकारण हामी विश्वासीहरू परमेश्वरमा भरोसा गर्दछौँ। परमेश्वरमा हामी जस्तोसुकै अवस्था भए पनि हामी परमेश्वरमै रहन्छौँ। यही कुरा आज परमेश्वरले देखाउनु भएको छ कि परमेश्वरको इच्छा अनुसार चंगाई हुँदछ, उहाँको महिमाको लागि हुँदछ। मृत्यु पनि हुँदछ, उहाँकै महिमाको लागि हुँदछ। तर उहाँको महिमा भइसकेपछि त्यो मृत्युले यो स्वर्गको पृथ्वीको ढोका बन्द गर्दछ। जस्केलोबाट घरबाट निस्केर पछाडिको ढोकाबाट निस्केर जाँदछ, पर गएपछि अर्कै खुल्लम खुल्ला परमेश्वरले एकदम आनन्दको ढोका खोलेर स्वागत गर्न बसिरहनु भएको छ। त्यसकारण आज हामीले मृत्युलाई, विश्वासलाई, चंगाईलाई, मृत्युलाई आज हामीले परमेश्वरको महिमाको लागि नै हो भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यसकारण चंगाई भए पनि परमेश्वरलाई महिमा होस्, चंगाई नभए पनि परमेश्वरको महिमा होस्, मृत्यु भए पनि परमेश्वरको महिमा होस्। तर पनि हकिकत के छ त भन्दा जब हामीलाई बिरामी हुन्छौँ, पीडा हुन्छ, दुःख हुन्छ, दरिद्र हुन्छ, गाह्रो हुन्छ, पैसा हुँदैन, अस्पताल जाऊ, प्रार्थना गर, के गर, उपचार गर, गाह्रो हुन्छ। त्यो गाह्रो हुँदा हुँदै पनि हामीले परमेश्वरको महिमा दिन सक्नुपर्छ। चंगाई भन्दा मात्रै महिमा दिने होइन। अनि मृत्यु भनेको सोच्न नै नसकिने कुरा हो, सोच्न नै नसकिने कुरा हो। तर त्यो आउँछै आउँछ एक दिन। त्यो समयसम्म पनि हामीले प्रभुलाई महिमा हुने काम गरिरहनुपर्छ। महिमा होस् हाम्रो परमेश्वरको, ताकि हामी यहाँबाट गइसकेपछि हाम्रो लागि ढोका प्रशस्त मात्रामा खुलिसकेको हुन्छ। हामी यहाँ पृथ्वीमा बस्दा पनि आनन्द, पीडा बिचमा पनि आनन्द, मृत्युको बिचमा पनि आनन्द, मर्नु परे पनि आनन्द, बिरामी हुनु परे पनि आनन्द, किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। र यहाँ आँखा चिम्लिसकेपछि आँखा टक्क अर्कै शरीर लिएर आँखा खोल्ने ठाउँ पनि परमेश्वरले एकदम आनन्दै आनन्द दिनुहुन्छ, ज्योतिमा लानुहुन्छ, स्वर्गमा लानुहुन्छ, लाखौँ लाख वर्षको हामीलाई आयु दिनुहुन्छ, त्यता पनि आनन्द। प्रियजनहरू, विश्वासी भइसकेपछि, प्रभु येशूलाई विश्वास गरिसकेपछि जस्तो सुकै कन्डिसन आए तापनि, अवस्था आए तापनि हामीलाई आनन्दले कहिले पनि छोड्ने छैन, किनभने परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुने छैन। आमेन। हुन्छ, म अलि बिस्तारै बोलेको किनभने अलि बिस्तारै बोल्ने किसिमको कुरो भइरहेछ। हुन्छ, यहाँहरू सबैलाई आजको वचनबाट रातभरि सोच्ने तपाईँहरूलाई एउटा मसला बनेको छ। सोच्नुहोस्, मनन गर्नुहोस्, फेरि सुन्नुहोस् यो वचन, मनन गर्नुहोस्, वास्तविकताको धरातलमा आउनुहोस्। अनि परमेश्वरको हामीले यी सबै कुरा बुझेर, चंगाईको कुरा बुझेर, मृत्युको कुरा बुझेर हामी विश्वासका साथ भरोसा गरेर हामी परमेश्वरमा अगाडि बढ्नेछौँ। त्यहाँसम्म पुग्दा हामी रुनेछौँ, कराउनेछौँ, पीडा हुनेछ, गाह्रो हुनेछ, अयाथा हुनेछ, त्यो आफ्नो ठाउँमा छ। भए तापनि हामी परमेश्वरलाई महिमा दिएको दिएकै गर्नुपर्नेछ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई छोडेर कहाँ जाउँ, कहाँ जाउँ प्रभु? तपाईँ परमेश्वरमा जब हामीले विश्वास गरेका छौँ प्रभु, तपाईँ परमेश्वरले नै हामीलाई थाम्नु भएको छ। चाहे हाम्रो चंगाई होस् वा नहोस् प्रभु, चाहे हाम्रो मृत्यु होस्, चाहे जहिलेसुकै होस् प्रभु, यी सबै अवस्थाबाट तपाईँ परमेश्वरको महिमा होस्। यी सबै अवस्थाबाट तपाईँ परमेश्वरको महिमा खोजिरहनेछौँ हामीहरू। प्रभु, तपाईँ परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहोस्, पीडा सहने शक्ति दिनुहोस्, पीडामा पनि तपाईँ परमेश्वरलाई महिमा गर्ने शक्ति दिनुहोस्। हामी यही बिन्ती गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, छिमेकी परिवार, मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धमा परेका परिवारहरू, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवार, विश्व मण्डली र त्यस्तै हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.